हामीले गोकुल बास्कोटा मात्रै, रविन्द्र अधिकारी मात्रै, यो मन्त्रीमण्डलका अन्य भ्रष्टाचारी मन्त्रीहरू र जो नेकपा सरकारका अहिले वडा सदस्यदेखि वडा अध्यक्षहरू, प्रदेश सांसददेखि सांसदहरूसम्म जसरी लुट भइरहेको छ, यसका विरुद्ध पिएनका विद्यार्थीहरू सडकमा आइसके।
त्यसको निमित्त, त्यसको खबरदारीको निमित्त नेपाल विद्यार्थी सङ्घले शान्तिपूर्ण आन्दोलन गर्दै आइरहेको कुरा सर्वप्रथम म सम्पूर्ण उपस्थित साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यसै सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले हिजोबाट नै आफ्ना शान्तिपूर्ण आन्दोलन कार्यक्रमहरू अगाडि बढाइसकेको छ र हामीले यहीँबाट झकझकाउन चाहन्छौँ, यहीँबाट खबरदारी गर्न चाहन्छौँ। यदि नेपाल विद्यार्थी सङ्घका जुन एउटा निर्दोष विद्यार्थीलाई अन्जानमै विभिन्न लान्छना लगाएर फसाउने जुन प्रपञ्च रचिएको छ, त्यसको विरोधमा नेपाल विद्यार्थी सङ्घ यति मात्रै होइन, भोलिको दिनमा अझ सशक्त रूपबाट आन्दोलन गर्ने कुरा पनि म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। र विद्यार्थी साथीहरू, म भन्न चाहन्छु, क्याम्पसभित्रको त्यो समस्या दुई विद्यार्थी सङ्गठनको बिचको लडाइँलाई क्याम्पस प्रशासनले जुन एउटा षड्यन्त्रकारी तवरले पुलिस प्रशासन सहितको मिलेमतमा जुन हाम्रा साथीहरूलाई अहिले हिरासतमा राख्नुभएको छ, सबैभन्दा पहिला क्याम्पस प्रशासन र क्याम्पस चिफ सरको नेपाल विद्यार्थी सङ्घ यहीँबाट राजीनामा माग्न चाहन्छु। यो मात्रै होइन, हामीले पिएन क्याम्पसमा नेपाल विद्यार्थी सङ्घले नेपाल विद्यार्थी सङ्घको गर्विलो इतिहासले प्रश्न पारेको छ। नेपाल विद्यार्थी सङ्घले यहाँ विभिन्न किसिमका शैक्षिक परिवर्तनको निमित्त, विभिन्न किसिमका शैक्षिक आन्दोलनको निमित्त, विद्यार्थीको अधिकारको निमित्त लडेको कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। र यसै सन्दर्भमा नेपाल विद्यार्थी सङ्घको जुन एउटा होनार नेता साथीहरूलाई जुन एउटा प्रपञ्च रचेर फसाइयो, त्यसको विरोधमा नेपाल विद्यार्थी सङ्घले आज पिएन क्याम्पसमा प्रशासनमा मूल गेटमा तालाबन्दी गरेको कुरा पनि म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। तालाबन्दी मात्र नभएर नेपाल विद्यार्थी सङ्घले जुन यहाँ एउटा चक्काजाम गर्यो, चक्काजामले जुन मुठभेडको अवस्था सिर्जना गर्यो, यो प्रति पनि म घोर आपत्ति प्रकट गर्न चाहन्छु। किनकि नेपाल विद्यार्थी सङ्घले शान्तिपूर्ण आन्दोलन गरिरहेको थियो, त्यसमा कुन कारणले भयो सम्बन्धित निकायलाई पनि म होसियारी बन्न चाहन्छु, के अरे होसियार बन्न हार्दिक अनुरोध गर्न चाहन्छु।
दूर नदेखाऊ, दूर नदेखाऊ।
त्यसै गरेर नेपाल विद्यार्थी सङ्घले आज कास्की जिल्लामा जुन चल्ने सरकारी मातहतमा चल्ने गाडीहरू छ, त्यो गाडीहरूलाई पनि नियन्त्रणमा लिने कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु।
माथि देखाउनु।
त्यति मात्र नभएर नेपाल विद्यार्थी सङ्घले जुन एउटा झुटा मुद्दा लाएर नेपाल विद्यार्थी सङ्घका नेतालाई जुन फसाइएको छ, त्यसको बिना शर्त यदि रिहाई भएन भने पर्सिबाट कास्की जिल्लाको शैक्षिक संस्थाहरू पनि अनिश्चितकालको लागि बन्द। त्यसैले आज हामीले यो शान्तिपूर्ण कार्यक्रमलाई यहीँ कोण सभा मार्फत हामीले अगाडि बढाउन गइरहेका छौँ। त्यसैले आजको यस विरोध कार्यक्रममा, आजको यस एक घन्टाको चक्काजाम कार्यक्रममा आफ्नो कुराहरू राखिदिनु हुनका लागि नेपाल विद्यार्थी सङ्घ निवर्तमान केन्द्रीय सदस्य पिएन क्याम्पसका पूर्व इकाइ अध्यक्ष गोपाल गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो विरोध कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सुरक्षा अरू मित्रहरूलाई पनि असाध्यै धन्यवाद दिन चाहन्छु। र हाम्रो आन्दोलन जारी छ। हाम्रो प्यारो भाइ रेशम हमाललाई यत्तिकै लगेर थुनिरहेको छ, त्यो ननिस्केसम्म अबको हाम्रो आन्दोलन कडाभन्दा कडा हुन जान्छ, कडाभन्दा कडा हुन जाँदैछ। र म पेन क्याम्पसमा अध्ययन गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई भन्न चाहन्छु, पेन क्याम्पसमा पढ्न आउने हो, लडाइँ गर्ने भए, झगडा गर्ने भए पुलिस बन्नुहोस्, आर्मी बन्नुहोस्, बक्सिङ खेल्नुहोस्, कराते खेल्नुहोस्, गोल्ड मेडल दिएर म पनि सम्मान गर्न चाहन्छु। पेन क्याम्पसमा आएर झगडा गरेर, अब लडाइँ गरेर घरमा बाबाआमाले खाना यहाँ खान नपाइकन नखाइ नखाइ पठाएको होला, यहाँ आएर चाहिँ मान्छे कुट्ने अनि जथाभावी गर्ने त्यो अब कुनै पनि हालतमा नगर्नुको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो आन्दोलन अझै कडाभन्दा कडा हुँदै जान्छ र यसको लागि अझै यहाँ डराउनु पर्ने कुरो केही छैन। त्यसैले सम्पूर्ण साथीहरू नडराइकन आन्दोलनमा अबदेखि कोही पनि नडराउला र एकदम गोली खान पनि परे पनि पछि पर्नु होइन। शहीद भइन्छ, शहीद भइन्छ, परम्परासम्म पनि फल्ना शहीद भनेर नाम आउँछ। त्यसैले डराउनु होइन केटा हो। त्यही साथीहरू, र मेरो भनाइ यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।
लागि नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य भानु ढोकाललाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पस इकाइका सभापति दीपक शर्मालाई। आन्दोलनमा घुमिनुभएका सहयोद्धा नेपाल विद्यार्थी सङ्घका साथीहरू, विद्यार्थी साथीहरूलाई स्वीकार्नुहोस्। जय नेपालको न्यानो अभिवादन, राष्ट्रप्रेमको न्यानो अभिवादन। जय नेपाल। विद्यार्थी साथीहरू, जब देशमा तानाशाहीहरू सलबलाउँछन्, मनपरी गर्छन् अनि पिएन क्याम्पसका विद्यार्थीहरू सडकमा निस्कन्छन्, जब जब पिएन क्याम्पसका विद्यार्थीहरू सडकमा निस्कन्छन् तब तब ठुला ठुला परिवर्तन भएका तानाशाहीहरू ढलेको इतिहास छ। तर हामीलाई आज सडकमा निस्कँदै गर्दा हामीलाई दुःख लागेको छ। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत हाम्रै पुस्ता 2057 सालबाट लड्यो। 61-62मा आउँदा हामीले राजद्रोहको मुद्दा खेपेर अहिले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका राष्ट्रपतिहरू अनि प्रधानमन्त्रीहरू हिजो यही राणाका विरुद्ध, यही राजाका विरुद्ध 14 वर्ष 15 वर्ष जेल बस्ने, फेरि आज हामीले ल्याएको गणतन्त्रमा आफूले गरेको योगदानलाई बिर्सिएर आफू पनि फेरि राणा र राजा जस्तो हुने जुन प्रवृत्ति छ, यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घका एवं तमाम पृथ्वीनारायण क्याम्पसका विद्यार्थीहरू सडकमा आएका छन्। अब यो सन्देश भ्रष्टाचारी केपी ओली, हामीले गोकुल बास्कोटा मात्रै, रविन्द्र अधिकारी मात्रै, यो मन्त्रीमण्डलका अन्य भ्रष्टाचारी मन्त्रीहरू र जो नेकपा सरकारका अहिले वडा सदस्यदेखि वडा अध्यक्षहरू, प्रदेश सांसददेखि सांसदहरूसम्म जसरी लुट भइरहेको छ, यसका विरुद्ध पिएनका विद्यार्थीहरू सडकमा आइसके। अब यो पिएन क्याम्पसबाट हामी शङ्काघोष गर्छौँ। 5 वर्षमा 2.5 वर्ष बितेको छ, सुध्रने भए सुध्रनुहोस्, अझै पनि समय छ। होइन भने पिएनका विद्यार्थीहरूले यो तानाशाही र भ्रष्टाचारी कम्युनिस्ट शासनलाई अन्त्य गर्ने म उद्घोष गर्न चाहन्छु। सँगसँगै आउँदै गर्दा पिएनका सन्दर्भमा केही कुरा जोडौँ। पिएनका सन्दर्भ सधैँ चुनावमा मनपरी गर्ने, विश्वविद्यालय बनाउँछु भन्ने अनेरा सोभियुका साथीहरू, अहिले तपाईँहरूको दुई तिहाई छ। केही दिन अगाडि यहाँ कर्मचारीहरूको आन्दोलन भयो, विभिन्न व्यथितिहरू छन्। यहाँ योजना ल्याउने, कमिसन खाने सोभियु सभापति हुँदै गाउँबाट चप्पल लाएर आएर पोखरामा घडेरी र घर जोड्ने जुन तपाईँहरू अहिले 22-23 जना सभापति सधैँ यही चल्ने हो। अनि पिएनमा पढ्ने मनाङ, मुस्ताङ, पर्वत, बागलुङ, लमजुङ, गोर्खाका साथीहरू नजिकबाट सोध्नुहोस्, सधैँ यो पिएनमा अखिलले जित्ने के यो पिएन क्याम्पसको अखिलको नाममा लाल पूर्जा छ? नेविसङ्घ हार्नुपर्छ भन्ने छ? विश्वविद्यालय बनाउने भन्दै पटक पटक चुनाव जित्ने तपाईँहरू अहिले हजुरहरूसँग दुई तिहाई छ। पोखरा पृथ्वीनारायण क्याम्पसलाई विश्वविद्यालय बनाउनुहोस्, तपाईँहरूलाई कसले रोकेको छ? हाम्रो समर्थन छ, नेविसङ्घको सहयोग छ। तर यहाँ भ्रमको खेती गर्ने, कम्युनिस्टको नाममा लुट गर्ने छुट अब कसैलाई छैन।
हामीले मदन भण्डारीदेखि धेरै नेताहरूको कम्युनिस्टमा पनि योगदान छ, तर त्यो योगदानलाई क्यासमा बदलेर अहिले झापाबाट चप्पल लाएर आएका केपी ओली खरबपति बन्दैछन् र देशमा नवराजाहरू नवराणाहरू विद्या भण्डारीहरूले राणाको रूप धारण गरेका छन्। प्रचण्डहरूले खरबपति जो विश्वकै धनीको सूचीमा टाँसिने खालको जुन व्यवहार भएको छ, यो व्यवहारका विरुद्ध र केपी ओलीका नाममा संस्थागत भ्रष्टाचार अहिले भइरहेको छ। यो भ्रष्टाचार रोक्नका लागि हाम्रो आन्दोलन हो। सँगसँगै अहिले नेपाल विद्यार्थी सङ्घ पिएन क्याम्पसमा हाम्रा 8 जना विद्यार्थीहरूलाई झुटो मुद्दासहित 20 जना अन्य विद्यार्थीहरू जो यहाँ विद्यार्थी सक्रिय छ, जसको राम्रो पढाइ छ, जो नेवी सङ्घमा आस्था राख्छन्, तिनलाई फसाउनका लागि प्रहरी प्रशासनको मिलोमत्तमा नेकपाको यो सरकारले क्याम्पस प्रमुखको आवरणमा हाम्रा साथीलाई झुटा मुद्दा लगाइएको छ। उनीहरू निर्दोष छन्। उनीहरूको झुटा मुद्दा बिना शर्त ससम्मान मुद्दा फिर्ता हुनुपर्छ, उनीहरूको ससम्मान रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले हिजो बेलुका पिएन क्याम्पसबाट एउटा मिटिङबाट एउटा भेलाबाट आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ। आज बिहान जुन चक्काजाम कार्यक्रम हो त्यसलाई हामी अब सम्पन्न गर्दैछौँ। साथीहरू, अब हामी यहाँबाट निस्केपछि सबै इकाइका साथीहरूलाई कास्की जिल्लाभरिका आफ्नो आफ्नो क्षेत्रमा पर्ने सरकारी दोहन गरेका अहिले नवराजाहरूले चढेका सेतो प्लेटका नम्बर प्लेटहरूलाई राज्यको सम्पत्ति हो, शान्तिपूर्ण रूपमा तोडफोड नगरी बाटोमा साइड लाएर सिसा लक गरेर सरकारी गाडीहरू सेतो नम्बर प्लेटका गाडीहरू, विद्युतको गाडीहरू नखस्नुहोला। खानेपानी संस्थान, दुग्ध संस्थान अत्यावश्यक बाहेकका नवराजाहरूले चढेका गाडी, चाहे त्यो मुख्यमन्त्रीले चढेको किन नहोस्, चाहे यहाँको कुनै मन्त्रीले चढेको किन नहोस्, त्यो नेपाल विद्यार्थी सङ्घका साथीहरूले यो कार्यक्रम समापन भएपछि आफ्नो आफ्नो क्षेत्रमा खटिएर ती गाडीहरूलाई नियन्त्रणमा लिनेछन् भन्ने उद्घोष गर्दै र हामीले बिहिबारसम्म हाम्रा नेताहरूलाई बिना शर्त ससम्मान रिहा नभए र झुटो मुद्दा फिर्ता नभए बिहिबारबाट अनिश्चितकालीन कास्की जिल्लामा शैक्षिक हडताल गर्दैछौँ। यो कार्यक्रम हाम्रो बाध्यता हो, यो राम्रो कार्यक्रम होइन, यो बाध्यता हो। यो बाध्यतालाई बुझिदिनु हुन सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। त्यो दिन कुर्न नपरोस्। हामी वार्ता र संवादका माध्यमबाट समस्या समाधान गर्नका लागि हामी जिम्मेवार छौँ। त्यो वातावरण यो प्रशासनले, यहाँको सरकारले खेलोस्, त्यसका लागि नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ जिम्मेवार भएर यो समस्या समाधान गर्न र यहाँ शैक्षिक सुव्यवस्था कायम गर्न हामी जिम्मेवार रहेको उद्घोष गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय पृथ्वीनारायण क्याम्पस, जय नेपाल, जय नेवी सङ्घ।